दर्शकबिन, आजदेखि हिन्दूहरूको महान पर्व दशैं सुरु भएको छ घटस्थापना दिनदेखि र घटस्थापना सुरु भइसकेपछि जेनजी आन्दोलनले नेपालको आर्थिक क्षेत्रलाई कतिको प्रभाव पारेको छ, प्रभाव परेको छ कि छैन र दशैं सुरु भएसँगै आर्थिक क्षेत्र कतिको चलायमान बनेको छ भनेर आज हामीले तपाईँलाई यी दृश्य देखाउँदैछौँ। आज हामी न्यु रोडमा, जुन व्यापारिक प्रयोजनका लागि एकदम प्रख्यात रहेको न्यु रोडमा छौँ। न्यु रोडमा अहिले व्यापार अवस्था के छ, व्यापार कतिको भइरहेको छ र यहाँ चहलपहल कतिको बढेको छ, विगतका तुलनामा चहलपहल घटेको छ कि बढेको छ, यी दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, देखाइरहेका छौँ न्यु रोडमा। न्यु रोडको हामी न्यु रोडबाट तपाईँलाई यो दशैं सुरु भएसँगै न्यु रोडमा चहलपहल कतिको भइरहेको छ यी दृश्य देखाउने क्रममा हामी न्यु रोडमा छौँ। न्यु रोडमा तपाईँलाई अहिले व्यापारिक दृष्टिकोणले धेरै व्यापार हुने ठाउँ यो न्यु रोड हो भने विभिन्न क्षेत्रका विभिन्न व्यवहार व्यवसायहरू हुने ठाउँ न्यु रोडमा यति बेला हामीले चहलपहल निकै देख्न सक्छौँ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम विश्वक मुक्तान।
बजार किनमेल गरेर आउनुभयो, दशैं सुरु भयो, अब कस्तो पाउनुभयो?
हजुर हो, हजुर दाइ, हजुर।
विगतको तुलनामा व्यापार व्यवसाय बढेको छ कि कतिको चहलपहल छ?
अँ दाइ, ठिकै भनौँ दाइ।
यो जेनजी आन्दोलनले कुनै फरक पारेको रहन्छ नि? बजार चहलपहल सुरु भइसक्यो,
अँ दाइ, छैन छैन, ठिकै छ दाइ।
बजार किनमेल गरेर आउनुभयो,
हजुर अँ।
के के किन्नुभयो? यो
ए मैले यहाँ त्यो बर्गिन्डी सर्ट किनेँ, जुत्ता किनेँ, अनि एउटा त्यो ट्र्याक किनेँ मेरो आफ्नै लागि दाइ।
आउनुलाई किन्नुभयो?
हजुर अँ दाइ।
कस्तो अहिले बजार कस्तो छ?
महँगो अँ दाइ, महँगो त महँगो नै भनौँ न दाइ।
महँगो रहेछ है अहिले,
हजुर अँ दाइ। अलि अँ दाइ, विगतको तुलनामा त अलिकति महँगै छ दाइ।
पहिला विगतको तुलनामा महँगो छ। आन्दोलनको विषयमा के भन्नु? जेनजीहरू आन्दोलन गरिरहनु भएको थियो,
जेनजीहरूले दाइ एकदम बेस्ट गरायो हो, तर बिचमा चाहिँ पार्टीको मान्छेहरू झोलेहरू घुसेर चाहिँ अलिकति नराम्रो भइरहेको हो दाइ। नत्र भने जेनजीहरूले त बेस्ट गरेर हो नि दाइ।
बिचमा चाहिँ घुसपैठ भएको हो, तपाईँहरू पनि आन्दोलन हुनुहुन्थ्यो।
हो दाइ, हो दाइ।
यो आन्दोलनले जो एउटा चरण त सफल गरेको छ, अर्को चरण बाँकी नै छ।
अँ त्यो एकदम दाइ, एकदम। हजुर अँ दाइ।
एउटा सुझाव पनि दिनु त, नयाँ सरकार बन्दैछ जेनजीको नेतृत्वमा, अरू जो जो बनेको नि अहिलेको नयाँ सरकारलाई एउटा भन्नु सल्लाह सुझाव युवाको।
सरकारलाई
सरकारले अब के भन्नु, अब जेनजीहरूले यतिको गरिरहेछ होइन, अब चाहिँ एकदम बेस्ट गर्नु पर्यो। अब नेतृत्वमा चाहिँ अलिकति राम्रो राम्रो मान्छेहरू ल्याउनु पर्यो, त्यो पुरानो मान्छेहरूलाई ल्याउने होइन। अनि त्यो भनौँ न, त्यो पार्टीको मान्छेहरूले एकदम त्यो गरिरहेछ नि, अहिले प्यार प्यार बोलिरहेछ नि, उनीहरूलाई चाहिँ ठिक पार्नु पऱ्यो, ठाउँमा ठिक पार्नु पऱ्यो नि त। यति जेनजीहरू मरिरहेछ, उनीहरूलाई चाहिँ मरेको होइन कि उनीहरूले मारेको हो नि त। त्यसलाई चाहिँ अलिकति राम्रोसँग छानबिन गरेर त्यो गर्नु पऱ्यो।
छानबिन गरिनुपर्छ।
हजुर अँ।
नाम भन्नु न।
मेरो नाम विश्वक मोक्तान। ए म भक्तपुरदेखि आएको दाइ, किनमेल गर्नकै लागि दाइ।
ए हस्
हस् दाइ, हस्।
हजुर, किन्नु भयो कि बेच्नु हुनुहुन्छ? बेच्नुहुन्छ? कुरा गरौँ है थोरै। कस्तो छ व्यापार यो अहिले चलेको छ कि छैन? विगतको तुलनामा घटेको छ कस्तो के कुरा? व्यापार छैन है विगतको तुलनामा अहिले एकदम व्यापार एकदम लस छ नि अहिले। आजदेखि दशैं सुरु भएसँगै दशैंको चहलपहल कतिको बजारमा छ र व्यापार व्यवसाय कतिको भइरहेको छ, विगतको तुलनामा व्यापार व्यवसाय घटेको छ कि बढेको छ र कस्तो छ भन्ने विगतको तुलनामा के छ, हामी यी दृश्य देखाइरहेका छौँ। आज हामी न्यु रोडमा छौँ। न्यु रोड जुन व्यापारिक क्षेत्र रहेको छ, यहाँ हामीले देख्न सक्छौँ निकै चहलपहल बढेको छ, किनमेल गर्नेहरूको चहलपहल बढेको देख्न सकिन्छ भने विगतको तुलनामा यहाँ कस्तो छ भनेर हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। गेटमा छौँ, न्यु रोड गेटबाट त्यहाँ भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। चहलपहल कतिको छ, व्यापार व्यवसाय कतिको भइरहेको छ र जेनजी आन्दोलनले कतिको प्रभाव पारेको रहेछ व्यापार व्यवसायमा भन्ने कुरा हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले हेर्दा निकै चहलपहल बढेको छ विगतको तुलनामा। आजदेखि दशैं सुरु भएर पनि होला धेरै मानिसहरू किनमेलका लागि आउनुभएको देख्न सक्छौँ हामी। भने सडकमा पनि व्यापार भइरहेको अवस्था छ, सस्तो व्यापार पनि छ यहाँ, एकदम सस्तोमा पनि व्यापार व्यवसाय सडकमा गरिरहनु भएको अवस्था छ। धेरै व्यक्तिहरू सामान किनेर फर्किरहेको र सामान किन्दै गर्दै जान लागेको हामी देखिरहेका छौँ। धेरै व्यक्तिहरू उहाँहरू किनमेलको लागि आउनुभएको छ। अहिले ट्राफिक जाम पनि त्यत्तिकै छ यो न्यु रोडमा। अहिले आजदेखि दशैं सुरु भएर पनि हुनसक्छ धेरै मानिसहरू व्यापार। हामीले यो सडकको दृश्य हो। अब सोधौँ है त, अब कसैलाई सोधौँ। ट्राफिक जामको पनि निकै ट्राफिक जाम पनि देख्न सकिन्छ। अहिले चहलपहल एकदम धेरै देख्न सकिन्छ हामी।
नगर प्रहरीको भन्, अहिले पनि भन्नु।
हामी देख्न सक्छौँ दर्शकबिन, नगर प्रहरीको पनि बाक्लो उपस्थिति देख्न सक्छौँ। धेरै भिडभाड भएर पनि हुनसक्छ, नगर प्रहरीहरू पनि सुरक्षाका लागि न्यु रोडमा खटिनु भएको छ। बोल्नुहुन्छ? बोल्नुहुन्छ?
ए ल ल ठिक छ, ओके ओके।
थोरै बोल्नुहुन्छ दिदी? बोल्नुहुन्छ?
अरू जानु बोल्नु छ भने अरू जानु। यो पनि अटो गरी पनि जान्छ क्या त्यही भएर जेल होस् भनेर एकछिन हुन्छ नि, अलिअलि चल्छ दिएँ होइन।
ए उहाँ छ, किनमेल गरेर आउनुभयो, कस्तो पाउनुभयो बजार?
हजुर।
विगतको तुलनामा महँगो छ कि सस्तो छ, कस्तो पाउनुभयो?
अलि उता जानु दिदी, उता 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 चाहिँ यहाँ त्यही
ठिकै छ, त्यस्तो धेरै केही महँगो छैन।
विगत तुलनामा महँगो छैन
उतापट्टि हेर्नु।
छैन, ठिकै लाग्यो हामीलाई त।
सामान किन्नु, घरको साइज सबै सामान किनेर आउनुभयो।
हजुर। घरको सबै सामान किनेर आएको।
आजदेखि दसैँ सुरु भएको, आजदेखि दसैँ सुरु भयो,
हजुर। दसैँ सुरु भयो, बिहान मन्दिर गयो, अहिले सामान किन्यौँ आयौँ।
भिडभाड कतिको छ अहिले?
भिडभाड त मजाले छ।
विगतभन्दा पनि बढेको छ।
मजाले छ भिडभाड त, सोचेको भन्दा नि। धन्यवाद।
आमा
यहाँ ओपन पर्दा भित्र त हामीले रोके जस्तो हुन्छ नि, त्यही भएर एकछिन यही देख्छ क्या।
तपाईँलाई हामी यी दृश्य देखाइरहेका छौँ अहिले न्यु रोड, जहाँ यति बेला सुन चाँदीको निकै ठुलो कारोबार हुने गर्छ। यो क्षेत्र देखाइरहेका छौँ। यहाँ अहिले पसलहरूमा सुन चाँदीको कारोबार गर्नेहरू, सुन चाँदी किन्नेहरूको ठुलो भिड लागेको हामी देख्न सक्छौँ। यो क्षेत्र सुन चाँदीको लागि निकै प्रख्यात रहेको छ न्यु रोडको। यहाँ अहिले सुन चाँदी पसलहरूमा दसैँ सुरु भएसँगै ग्राहकहरूको भिड बढेको हामी देख्न सक्छौँ। यो अहिले न्यु रोड क्षेत्र तपाईँ देखाइरहेका छौँ। सबैभन्दा आज रेकर्ड कायम गरेको छ सुन, निकै 2,07,000 बढीमा सुन चाँदीको कारोबार भइरहेको छ। यति बेला सुनको मूल्य र चाँदीको मूल्य आज निकै अहिलेसम्मकै उच्चमा मूल्यमा बिक्री किनबेच भइरहेको छ। यति बेला किन्नेहरूको भिड, बेच्ने भन्दा पनि किन्नेहरूको भिड लागेको हामी देख्न सक्छौँ सुन चाँदी पसलहरूमा। दसैँ सुरु भएसँगै आज सुनको भाउ पनि निकै महँगिएको छ। अहिलेसम्मकै उच्च दरमा किनबेच भइरहेको छ सुन चाँदी। आज अहिलेसम्मकै उच्च दर बढेको छ सुनको मूल्य भने दसैँ सुरु भएसँगै सुनको मूल्यहरूमा पनि वृद्धि भएको हामी देख्न सक्छौँ दर्शकवृन्द।
त्यसै गरी
अलि बढी विशेष गरेर सुन चाँदीमा बढी कारोबार हुने भएर पनि अलि सुनको मूल्यमा वृद्धि भएको हामीले पाएका छौँ, जानकारी पाएका छौँ। सुन यति बेला आजको अहिलेसम्मकै उच्च मूल्यमा, उच्च दरमा सुन र चाँदीको किनबेच भइरहेको छ। सुनको मूल्य बढिरहेको हामीले पाएका छौँ।
अनलाइन हुन्छ नि, त्यो उनीहरूले जान्छ नि।
दर्शकवृन्द, दशैं नजिकैसँगै यति बेला न्यु रोडमा सामान किनमेल गर्नेहरूको, दशैं किनमेल गर्नेहरूको चहलपहल बढेको देखिन सकिन्छ। दशैं चहलपहल बढ्दै गर्दाखेरि यति बेला आज पनि सुन र चाँदीको मूल्यमा निकै भारी मात्रामा वृद्धि भएको छ। अहिलेसम्मको उच्च मूल्यमा सुन चाँदीहरू किनबेच भइरहेको अवस्था छ भने दशैं बजार पनि निकै चहलपहल हामी देख्न सक्छौँ। र सुन चाँदीको मूल्यहरू सुन बढेसँगै सुन चाँदी किन्नेहरू चाडपर्व नजिकैसँगै सुन चाँदी किन्नेहरूको पनि हामीले जमघट देख्न सक्छौँ। र हजुरको नाम भन्नुहोस् न।
मेरो शान्तिराम बरुवाल, रामेछाप।
सपिङ गरेर आउनुभयो दशैं बजार,
हजुर, दसैँ लागिरहेछ सब।
कस्तो पाउनुभयो बजार अहिले
बजार ठिक ठिकै छ एकदम।
विगत तुलनामा कस्तो?
यो पोहोर परार जस्तो त अलि छैन, तैपनि यो आज छुट्टी भएर होला अलि हिजो अस्तिको भन्दा अलि चहलपहल बढी छ।
हजुर, अनि सामानको भाउहरू पनि विगत तुलनामा महँगो छ कि कस्तो पाउनु भएको छ?
उस्तै उस्तै छ, खासै महँगो छैन।
महँगो छैन। जस्तो जेनजी आन्दोलनले जुन आन्दोलन गरेको थियो, आन्दोलनले कुनै व्यापार व्यवसायमा कुनै फरक पारेको रहेछ के छ?
व्यापारमा त पारे जस्तो लागेन मलाई।
उहाँहरूको आन्दोलनलाई के भन्न चाहनुहुन्छ, कस्तो थियो आन्दोलन?
उहाँहरूको आन्दोलन अब समयको माग हो।
अलि नयाँ बनेको सरकारलाई के सुझाव दिनुहुन्छ?
नयाँ बनेको सरकारलाई अब जेनजीको आन्दोलन, जेनजीको मर्मलाई बुझेर अगाडि बढ्नुहोस्।
यो व्यापार व्यवसायमा पनि चहलपहल बढ्नु पऱ्यो, अलिकति विभिन्न नाकाहरू बन्द छन् अहिले खुलाउनु पऱ्यो।
नाकाहरू खोल्नु पर्यो। अब 24 घन्टा कति नागढुङ्गा उता के अरे 28 घन्टा बन्द भयो नि त।
48 घन्टा बन्द छ नाका अहिले पनि।
यस्तो पहिरो गइहाल्यो भने तत्काल काम गर्न सक्नु पर्यो क्या।
विभिन्न देशहरूसँग जोडिए नाका, चिनसँग जोडिएका नाका, भारतसँग जोडिएका नाका नि त बन्द छन् अहिले यति बेला।
अब तातो पानी यिनीहरू चाहिँ खोल्नु पर्यो।
तापमान नाका बन्द छ। त्यो नाका खुलाउनु पाए भए अलिकति व्यापार व्यवसाय हुन्थ्यो कि?
हो, व्यापारलाई अलि हुन्थ्यो होला, तर मान्छेहरूसँग अहिले अलि मन्दी छ क्या।
विगतको तुलनामा मन्दी नै छ।
अब मन्दी नै छ। अब यसो सेलको मार्केट चाहिँ चलिरहेको छ। कपडा हो, अब खासै न्यु रोडमा आउनु त बच्चालाई कपडा हो।
बच्चाहरूलाई कपडा
हजुर, बच्चालाई आफूलाई कपडाहरू।
हस्
हजुरको शुभ नाम पुरा हो।
भन्नुभयो।
मेरो शान्तिराम बरुवाल।
दर्शक बिन्दु, हामी न्यु रोडको रञ्जना गल्ली नजिक छौँ। त्यहाँ अहिले भइरहेको भिडभाड, यहाँ किनमेलको अवस्था के कस्तो छ यी दृश्य देखाइरहेका छौँ। निकै हेर्दा हामीले देख्छौँ भिडभाड देख्न सक्छौँ। दशैं सुरु भएर पनि हुनसक्छ, आजदेखि दशैं सुरु भएर कोहीले पनि किनमेल गर्नेहरूको जमात अथवा किनमेल गर्नेहरू निकै मात्रामा आउनुभएको देख्न सक्छौँ। अहिले यो थोक बजार भएको कारणले पनि सामान लिनेहरूको सामान ल्याउनेदेखि लगेर त्यहाँ लैजानेहरू निकै भिडभाड हामीले देख्न सकिरहेका छौँ। निकै भिड छ। यति बेला सामान ढुवानी गर्ने अथवा सामान लिने र ल्याउनेहरूको ठुलो मात्रामा भिड लागेको हामी देखिरहेका छौँ। यो थोक बजार रञ्जना गल्ली भनिन्छ, जहाँ न्यु रोडको त्यहाँ यति बेला हामी भिडभाड पनि तुरन्त धेरै देख्न सक्छौँ। दशैं सुरु भएसँगै निकै चहलपहल बढेको हामीले देखिरहेका छौँ। दर्शकबिन, हामीले न्यु रोड गेटदेखि यो रञ्जना कम्प्लेक्स अथवा रञ्जना गल्ली भन्छ जहाँ त्यहाँसम्मको भिडभाड हेर्दाखेरि यसपटक दशैंमा किनमेल गर्नेहरूको पहिलो दिन नै यति धेरै चहलपहल बढेको देखेका छौँ। आज हामी सार्वजनिक बिदा भए पनि हुनसक्छ, धेरै चहलपहल बढेको अवस्था छ। सामान ढुवानी गर्नेहरू पनि यति बेला थोक विक्रेता भएको कारणले यहाँभित्र सामान लिनेहरूको ल्याउनेहरूको ठुलो भिड लागेको हामी देख्छौँ। र सवारी साधनको जाम अथवा त्यत्तिकै चाप त्यत्तिकै देख्न सकिन्छ भने यति बेला सामान किन्नेहरूको ठुलो भिड हामी देखाइरहेका छौँ तपाईँलाई हामीले। दर्शकबिन, होलसेल बजार भएर पनि होलसेलमा पनि सामान बाहिर सडकमा हामीले किनिरहेका दृश्य तपाईँ देखाइरहेका छौँ। बाहिर सडकमा पनि सामान अथवा बिक्री भइरहेको देख्न सक्छौँ। कपडाहरूको विशेष गरेर कपडा, दसैँलाई कपडाहरू बिक्री भइरहेको छ। बाहिर सडकमा पनि राखेर उहाँहरूले व्यापार गरिरहनु भएको देख्न सक्छौँ। यी दृश्य तपाईँ देखाइरहेका छौँ। व्यापार निकै सडकको व्यापारमा पनि ठुलो भिड लागेको हामी देखाइरहेका छौँ। व्यापार सडकमा पनि चलिरहेको छ यति बेला। न्यु रोड यो रञ्जना गल्ली जहाँ भनिन्छ, रञ्जना कम्प्लेक्सको बाहिर सडकमा पनि कपडा ठुलो मात्रामा बिक्री भइरहेको छ। त्यहाँ पनि भिड लागेको देख्न सक्छौँ हामीले। दसैँ बजारको दसैँ बजार खरिद गरेर दसैँ खरिद बजारमा आफ्ना सपिङहरू अथवा चाहिने सामानहरू किनेर फर्किरहेको हामी दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, आजदेखि दसैँ सुरु भएसँगै बजारमा किनमेल गर्नेहरूको चहलपहल बढेको छ र आज जुन दृश्य तपाईँलाई देखाइरहेका थियौँ हामीले न्यु रोडको, यहाँ निकै सवारीको जाम पनि थियो र सडकमा किनमेल गर्नेहरूको भिडभाड पनि बढेको देख्न सक्छौँ। यी दृश्य तपाईँ देखाइरहँदाखेरि दसैँको पहिलो दिनसँगै सुरु भएसँगै आज बिदाको दिन पनि भएर धेरै व्यापार व्यवसायमा हामीले चाप देख्न सक्छौँ भने यति बेला किनमेल गर्नेहरूको भिड हामीले सडकमा तपाईँलाई देखाइरहेका थियौँ। अहिले पछिल्लो समय जुन जेनजी आन्दोलनले नेपालको अर्थतन्त्रलाई अथवा नेपालको व्यापार व्यवसायमा कस्तो प्रभाव पारेको छ र प्रभाव कतिको पर्यो, दसैँ आउँदै गर्दाखेरि उहाँहरूले गरेको आन्दोलनले व्यापार व्यवसायमा कतिको प्रभाव पारेको छ भन्ने दृश्य देखाइरहँदाखेरि, यी दृश्य तपाईँलाई देखाइरहँदाखेरि विगतको तुलनामा अहिले बजार पनि घटेको छैन भन्ने हामीले प्रतिक्रिया पाएका छौँ र बजार विगतको तुलनामा महँगो पनि छैन भन्ने कुरा हामीले तपाईँलाई देखाइरहेका छौँ। विगतको तुलनामा बजारमा भएका सामानहरू धेरै मात्रामा महँगो नभएको पनि हामीले प्रतिक्रिया पाएका छौँ। दर्शकवृन्द, यति बेला जुन आर्थिक रूपमा अलिकति उठ्नुपर्ने मुलुक आर्थिक रूपमा क्षति हुँदाखेरि पछिल्लो समय अलिकति केही व्यापार व्यवसायमा मन्दी आएकै नै छ। यसले गर्दा नै अब अहिले नयाँ बनेको सरकारले व्यापार व्यवसायलाई अब आर्थिक रूपमा नेपाललाई कसरी उठाउन सकिन्छ भन्ने कुरामा त्यहाँ ध्यान दिँदै गर्दाखेरि पनि यसरी विभिन्न अहिले चाडपर्व नजिकै गर्दाखेरि पछिल्लो समय गोदावरी राजमार्ग अवरुद्ध हुँदाखेरि यी राजमार्गहरू लगायत विभिन्न व्यापार व्यवसायलाई सहज रूपले आफ्नो उहाँहरूले ढुवानी गरेका सामान आफ्नो व्यापार व्यवसायसम्म ल्याइदिने सहज वातावरण सरकारले गर्नुपर्छ देखाइरहेका छौँ। हेर्नुहोस्, तपाईँले यो दृश्य हेर्दै गर्दाखेरि कन्ज्युमरको अवस्था अथवा उपभोक्ताको अवस्था हेर्ने हो भने उपभोग के गर्ने अथवा किनमेल गर्नेहरूको सङ्ख्या न्यून देख्छौँ। यो न्यूरोड क्षेत्र जहाँ विगतका तुलनामा 4-5 वर्ष अगाडि निकै भिडभाड हुने गर्थ्यो, सधैँ भिडभाड हुने न्यूरोड अहिले यति बेला दसैँ भित्रिसक्दा पनि, दसैँ लागिसक्दा पनि किनमेल गर्नेहरूको सङ्ख्या न्यून देखिरहेका छौँ। जहाँ तपाईँलाई यी दृश्य देखाइरहेका छौँ, किनमेल गर्नेको सङ्ख्या यो दैनिक यहाँभन्दा कुनै पनि अथवा कुनै चाडपर्व मेला नभएर पनि यति यहाँभन्दा धेरै कन्ज्युमर अथवा उपभोक्ताहरू आउनुहुन्थ्यो भने आज दसैँ भित्रिसक्दा पनि, दसैँ लागिसक्दा पनि उहाँहरू किनमेल गर्नेको सङ्ख्या एकदम न्यून देख्छौँ। हुनसक्छ किनमेल गर्नेको सङ्ख्या त कम छ है, विगतको तुलनामा अलिअलि भिडभाड भए पनि कम छ कि। को बोल्दा त यार, एउटा मान्छे खोज्नु पऱ्यो। अब
बाट।
कस्तो पाउनुभयो बजार अहिले विगतको तुलनामा कतिको फरक छ?
बजार अब पहिलाको भन्दा अलि चहलपहल अब अलिक बढे जस्तो लाग्छ, दसैँ आएर होला अलिक भिडभाड बढिरहेको छ, अब ठिकै छ।
विगतको दसैँ बजारमा यति चलपलभन्दा बढी हुन्थ्यो होला, के छ?
यो अहिलेभन्दा पहिला अझै बढी जस्तो लाग्छ, अहिले अलिक कम भएको जस्तो लाग्छ।
अनि सामानहरूको मूल्य कस्तो पाउनु भएको छ? सामान बढेर आएको चाहिँ कस्तो छ?
सामानको मूल्य चाहिँ अब अलि अहिले पहिलाभन्दा अलिकति बढेको जस्तो अनुभव गरिरहेको छु म चाहिँ अहिले सामानहरू।
जस्तो अहिले नयाँ बनेको सरकार छ, यसले पनि अर्थतन्त्रमा सुधार गर्नलाई के गर्नु पर्ला?
अब यो अर्थतन्त्रमा सुधार गर्नलाई अब हाम्रो चाहिँ यो कालोबजारीदेखि लिएर यो सबै कुरालाई चाहिँ नियन्त्रणमा बजार अलिकति त्यो किसिमको चाहिँ मेकानिजम तयार गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो विभिन्न जस्तो गोदावरी नाका बन्द छ, पछि प्राकृतिक विपत्तिले यता रसुवाको नाका बन्द छ, यी नाका पनि खुलाउन सरकारले पहल गर्नुपर्छ।
त्यो नाका बन्द भएको कारणले पनि अहिले चाहिँ यो सामानहरूको अलिकति सर्टेज र मूल्य चाहिँ बढेको जस्तो मलाई चाहिँ फिलिङ भइरहेको छ।
यो विषयमा पनि सरकारले ध्यान दिनुपर्छ।
त्यो विषयमा चाहिँ अहिलेको सरकारले चाहिँ त्यसलाई चाहिँ खुलाउनलाई पहल गर्नुपर्छ।
यो को बोल्दा पाउनु है, यो मान्छे केटा बोल्छ कि त, यो मान्छे बजार उहाँहरूलाई बोलाउनु त होइन, हेर्दै हेर्दै हेर्दै। दर्शकवृन्द, यो न्यूरोड क्षेत्र तपाईँलाई देखाइरहेका छौँ हामीले। जुन न्यूरोड क्षेत्र देखाउँदै गर्दाखेरि अहिले दसैँ भिर्तिसक्दा पनि, दसैँ सुरु भइसक्दा पनि चहल पहल यो क्षेत्रमा निकै घटेको हामी देख्दछौँ। विगतको तुलनामा विगतमा दैनिक यहाँभन्दा धेरै कन्ज्युमर अथवा यहाँभन्दा धेरै उपभोक्ताहरू आउने गर्नुहुन्थ्यो भने आजको चहल पहल हेर्दा दसैँ सुरु भइसक्दा पनि आजको बिदाको दिन हुँदाखेरि पनि चहल पहल निकै न्यून मात्रामा देख्न सकिन्छ। यसले गर्दा पनि न्यू रोडको व्यापार व्यवसाय, न्यू रोडमा भइरहेको व्यापार कतिको चलेको छ अथवा यसलाई हामीले नजरअन्दाज गर्न सक्छौँ। यसले गर्दा पनि नेपालको पछिल्लो समय न्यूरोड क्षेत्रको व्यापार व्यवसाय अलिकति खस्किँदै गएको हो कि भन्ने यी दृश्यले देखाउन सक्छ। अब भयो भने ए सर, यहाँ भन्छ कि त
मेरो पेन गरेर आए अघि अङ्गी।
हेलो,
कहाँदेखि आउनुभएको थियो? हजुर, जुम्लाबाट।
जुम्लाबाट
यो सामान किनमेल गर्न आउनुभएको कि के?
किन्नु बजारमा सामान त भने जस्तो छैन, अन्त त्यस्तो भिडभाड पनि छैन, पोहोर बजार जस्तो छैन होइन, भिडभाड पनि छैन।
कस्तो पाउनुभयो बजार? हजुर,
अहिलेको बजार मन्द छ क्या, साउजीहरूको नयाँ सामान पनि त्यति साह्रो छैन। अब तपाईँको पुरानै सामान राखेर साउजीहरू बेचिरहेका छन्, तर साउजीहरू पनि टाढाबाट आएका छैन, अरू देशबाट चाइनाबाट आउने सामान आइसकेका छैन है, अरू ठाउँबाट बाटो ब्लकको कारणले। दसैँ हुने अहिले महँगो छ, मान्छे भिडभाड कम्ती छ। यसरी यो अहिलेको दसैँमा यो काठमाडौँको बजार एकदम महँगो सुनसान।
सुनसानै छ बजार, पुरानो सामान बेचिरहेका छन् अहिले, नयाँ सामान आउनुलाई बाटो बन्द छ।
पुरानो सामान बाटो बन्द छ, सामान आएको छैन, त्यसरी दाम पनि अलि महँगो महँगो छ, त्यो महँगो छ।
अब विगतको तुलनामा महँगो छ अनि मानिसहरू पनि कम आएका छन्, चलपल पनि कम।
मानिसहरू त एकदम कम छन्, एकदम एक छ। अब यो आर्थिकले गर्दा हो कि देशको माहौलले गर्दा हो, एकदम कम छ।
अब यसलाई सुधार गर्न के गर्नु पर्ला अहिले पनि नयाँ बनाएको सरकारले?
नयाँ बनाउनको लागि अब त तपाईँको बाटो सञ्चालन गर्नु पऱ्यो, जनताहरूलाई एकदम तपाईँको यातायातको सुविधा, बाटाहरू ब्लक भएको खुलाउनु पऱ्यो, जनताहरूलाई एउटा उ गर्नु पऱ्यो, रोजगारीमूलक गर्नु पऱ्यो, विकास रोजगारीमूलक हुनु पऱ्यो। त्यसरी गर्दा जनताहरू एकदम तपाईँलाई कोभिड पछि पनि सुस्तायो, त्यसपछि आयो भूकम्पले उठिसकेको छैन, धेरै टाइम लाग्छ।
यो कोभिडपछि सुस्ताएको व्यापारी व्यवसाय उठ्नै सकेनन्, त्यो उठ्नै सकिरहेको छैन अहिलेसम्म।
अब 2-4 वर्षमा सरकारले प्रयास गर्यो भने हुन्छ, सरकारले प्रयास नगरेसम्म जनताले लाग्दैन जनता होस्।
हस् त, सामान किन्दा भने कोही छैनन्, चहलपहल अलिअलि छ, छैन। सुनको चाहिँ म उता क्या सुनसान है सुनकोमा। दर्शकबिन, यी दृश्य तपाईँ देखाइरहँदाखेरि आज दसैँ सुरु भएसँगै बजारमा चहलपहल कतिको छ, बजारमा दसैँ चहलपहल कतिको छ र विगतको तुलनामा बजारमा चहलपहल घटेको छ कि बढेको छ, अथवा आज मात्रै सुनको मूल्यले निकै आकाशिएको मूल्य छ, सुनको मूल्य आकाशसँगै चाडपर्व नजिकैसँगै विभिन्न मूल्यहरूको विभिन्न वस्तुहरूको मूल्य बढेको छ भने पछिल्लो समय हेर्दा न्यू रोड लगायत काठमाडौँका व्यापारिक क्षेत्रहरूमा विभिन्न वस्तु किनमेल गर्नेहरू, दसैँ बजार किनमेल गर्नेहरूको भिडभाड कतिको बढेछ, व्यापार व्यवसायहरू कतिका चहलपहल चलेका छन् भन्ने कुरा मान्छेमा यी दृश्य देखाइरहँदाखेरि पछिल्लो समय हेर्ने हो भने विगतका तुलनामा अहिले यस क्षेत्र निकै भरिभराउ हुनुपर्ने थियो।
र त्यस्तो हामीले देख्न पाएका छैनौँ, देखेका छैनौँ। विगतको तुलनामा व्यापार व्यवसायमा केही मन्दी आएको पनि हामीले देखेका छौँ र आर्थिक रूपमा नेपालमा अहिले पछिल्लो समय कोभिड पछिको अर्थतन्त्र धराशयी बन्दै गएको अवस्थामा पछिल्लो समय जुन जेनजी आन्दोलनले अलिकति केही हदसम्म पनि नेपालको अर्थतन्त्रलाई प्रभाव पारेकै छ, त्यो अर्थतन्त्रको प्रभाव हामीले देख्न सक्छौँ। दर्शक यी अहिले व्यापारिक क्षेत्रहरूमा देख्न सक्छौँ। यहाँ व्यापारिक क्षेत्र जुन भरिभराउ हुनुपर्थ्यो विगतका वर्षहरूमा यहाँ किनमेल गर्न निकै कठिनै हुने गर्थ्यो भने अहिले सहज रूपमा किनमेल गर्न सकिन्छ। हामीले तपाईँलाई यी दृश्य देखाइरहँदाखेरि किनमेल गर्नेको सङ्ख्या पनि न्यून पातलो छ र अहिले बजार मूल्य पनि उहाँहरूले केही व्यक्तिहरूले भन्नुभएको थियो बजार मूल्य बढेको छैन भन्दै गर्दाखेरि पनि बजारमा किन्नेहरूको अथवा कन्ज्युमरको अवस्था घटेको छ। यस दृश्य देखाइरहँदाखेरि अब सरकारले यी क्षेत्रमा बजार व्यवसायहरूमा किन घटे, नेपालीको आर्थिक स्थिति किन कमजोर बन्यो त, विगतका तुलनामा यहाँ भरिभराउ गर्ने जुन किनमेल गर्न भरिभराउ हुन्थ्यो दसैँ भिर्तिएसँगै र आज दसैँको पहिलो दिन हुँदाखेरि पनि धेरै व्यक्तिहरू किनमेल गर्न आउनुभएको हामीले देखिरहेका छैनौँ। यी दृश्य तपाईँ देखिरहँदाखेरि केही मात्रामा मात्रै यी व्यक्तिहरू मानिसहरू अथवा किनमेल गर्न आइरहनु भएको छ भने विगतको तुलनामा यो न्यून हो। यसैले अबको सरकारले प्रत्येक व्यक्तिको आय स्तर बढाउन र यी व्यापार व्यवसायहरूको सुरक्षित गर्न, उहाँहरूले गरेको व्यापार व्यवसाय पनि सुरक्षित गरिदिनलाई अथवा उहाँहरूले नयाँ नयाँ वस्तु अथवा नयाँ अहिले दसैँको लागि विभिन्न कपडाहरू ल्याउँदै गर्दाखेरि चिनको गोदावरी नाका रोकिँदै गर्दाखेरि विभिन्न प्राकृतिक विपत्तिले विभिन्न नाका रोकिँदै गर्दाखेरि यी तत्काल छिटो खुलाउन पनि यी नाकाहरूलाई तर सरकारले छिटोभन्दा छिटो चिनिया पक्षसँग कूटनैतिक माध्यमबाट यी नाका खुलाइनु पर्थ्यो र दसैँमा सहज रूपले आम उपभोक्ताले सहज रूपले आफूले चाहेको सामान किनमेल गर्ने अवस्था सिर्जना गरिदिनु पर्थ्यो र अहिले बन्ने सरकारले यो अवस्थालाई सिर्जना गर्छ नै भन्ने जुन अपेक्षा लगेको छ र अपेक्षा लिँदै गर्दाखेरि यी सरकारले अहिले बनेका अर्थमन्त्री रामेश्वर प्रसाद खनाल हुनुहुन्छ, उहाँले यो यिनी अहिलेका आम यी विभिन्न स्थानमा रहेका व्यापारी, विभिन्न रहेका नेपालीहरूको यो मागलाई मध्यनजर गरेर, नेपालको अवस्थालाई मध्यनजर गरेर यी व्यापारिक क्षेत्रहरू चलायमान बनाउन उहाँले विशेष पहल गर्नुहुनेछ भन्ने जुन हामीले अपेक्षा गरेका छौँ। यस विषयमा हामीले अहिले दर्शकहरूलाई जुन हामीले हाम्रा यहाँ कन्ज्युमर जुन सामान खरिद गर्न आउनुभएको थियो, दसैँ बजार किन्न आउनुभएको थियो, उहाँहरूसँग सोधपुछ गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ नेपाल अहिले पछिल्लो समय व्यापार व्यवसायमा त्यति बढेको छैन, विभिन्न मागहरू जुन उहाँहरूले उपभोक्ताले प्रयोग गर्ने वस्तुहरूमा त्यति मूल्य नबढे पनि किन्नेहरूको सङ्ख्या घटेको छ। त्यसैले अब यस विषयमा सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Kabiraj BC, New Road, Kathmandu.